यति बेला सर्लाही जिल्लाको चन्द्रनगर गाउँपालिका वाडा नम्बर 4 मा छौँ।
तँलाई अझ ठिक पार्छु यतैतिर चाकु साकु ल्याएको थियो, आँखामा घोची घोची तिन पटक अनि फुटाइदिएछ।
एउटा भनाइ छ, ठुलालाई चैन र सानालाई ऐन। मिसिलले बताइरहेको छ निज उहाँको विपक्षी 13 वर्षका मात्रै हुन्, निजको बिहे भइसकेको छ।
जाके अपना भाइके भेजलकै कि सालाके ओहने अङ्ग भङ्ग कऽ के लाब ने।
यसको के भूमिका होला वा यहाँ आर्थिक चलखेल भएको हो कि के भएको हो त?
नमस्कार।
हजुर, सर्लाहीको चन्द्रपुर गाउँपालिका वाडा नम्बर 4 को अध्यक्ष राजीव सिंहजी हुनुहुन्छ।
हजुर हजुर,
फुटाइएको घटना हजुरलाई थाहा छ सर? जानकारी छ
जानकारी त छ सर।
सर? अब वाडाबाटै चाहिँ उहाँको उमेर कम गराएर जन्मदर्ता निकालियो।
त्यो त अब सचिव साहबले सर त्यो गर्नुभयो होला। त्यो त मलाई जन्म दर्ताको बारेमा, किनभने पञ्जीकरणको काम त सचिव साहबले गर्नुहुन्छ।
दर्शकबिन नमस्ते नमस्कार, म विवेक परियार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला सर्लाही जिल्लाको चन्द्रनगर गाउँपालिका वाडा नम्बर 4 मा छौँ र यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले पीडित हुनुहुन्छ। उहाँले पटक पटक हामीलाई सम्पर्क गरेपछि हामी सिराहा जिल्लाबाट चाहिँ उहाँको गाउँमा अर्थात् उहाँको घरमा आउन बाध्य भयौँ। के समस्या रहेको छ उहाँलाई जोडेरै यहाँहरूको बिचमा राखौँ। शुभ नाम?
मोहम्मद शाह हुसैन मन्सुर।
मोहम्मद शाह हुसेन। के भएको तपाईँको साथमा भन्नुहोस् त?
साथमा यो घुम्न जाउँ भनेर लगेको, अनि पहिला चाहिँ यसको भाइसँग झगडा भएको थियो, त्यही कुट्नमा आँख फुटाउने मान्छेसँग।
कसको भाइसँग? उहाँको नाम?
उहाँको नाम त्यसको दाइको दिलकस मन्सुर छ, अनि उसको चाहिँ फुटाउने मान्छेलाई वाइस मन्सुर छ भनेको साइकलमा जाउँ बस्न चौरतिर घुम्न, अनि उतातिर लगेर अनि झै झगडा गरेर अनि त्यसलाई मलाई भन्थ्यो तँलाई अझ ठिक पार्छु यतैतिर, चाकु साकु ल्याएको थियो, अनि रहरीको रहेटाले उठाएर आँखामा घोची घोची तिन पटक अनि फुटाइदिएछ।
यो कति पहिलाको घटना हो?
यो माघ 18 गतेको छ, 2 वर्ष भइसक्यो अहिलेसम्म।
2080 माघ 18 को,
2081 81 माघ 18
81 माघ 18 को। तपाईँको कुन साइडको आँखा फुटाएको उनीहरूले?
देब्रेपट्टिको।
देब्रेपट्टिको। अनि यो घटना घटिसके पछाडि तपाईँहरू कहाँ कहाँ जानुभयो?
मैले गएको यहाँ यहीँ बैलमास ईश्वरपुर इलाकामा मुद्दा हाल्न, मुद्दा हालेपछि दर्ता गर्दै थिएन, अनि कोही मान्छेलाई भनेको, अनि त्यो मान्छेले भनेको दर्ता किन भएको छ, त्यो इन्सपेक्टर भन्नुभएको कि यो 1 वर्षको कहानी छ, अनि अहिले दर्ता गराउन आएको छ, हामीहरू गर्दैछु दर्ता। अनि त्यो उहाँको मान्छेले काठमाडौँको मान्छेले भनेको सोनी अधिकारीले कि यसको रिपोर्ट पनि छैन 1 वर्षको, अनि माघ 18 गतेको छ, अनि आज 26-27 गते छ, अनि 6-7 दिन भएको छ यसको घटनाको, अनि तपाईँ भन्नुहुन्छ 1 वर्षको कहानी छ, अनि त्यो त मुद्दा दर्ता गरिदियो। अनि दर्ता गरेपछि त्यो मान्छेलाई पक्राउ गरेन, अनि फेरि हामीहरू अलि त्यहीँको मान्छेलाई प्रेसर डालेर त्यहीँको फोन खान गरेर अनि फेरि उहाँले फोन गरेपछि त यो 10 दिन थुनामा त्यसलाई राख्यो।
तपाईँले मुद्दा चाहिँ के हाल्नु भएको थियो?
मुद्दा कुटपिट
कुटपिट अङ्गभङ्ग। उपचार कहाँ गराउनु भएको थियो?
लाहानमा उपचार गराएको, अनि लाहानमा उपचार गराउँदाखेरि त्यहाँको डाक्टर भन्यो आँखा झिक्नुपर्छ अरे, अनि त्यहाँबाट रेफर गरेर तिलगङ्गा काठमाडौँ पुग्यो। काठमाडौँमा अनि आँखालाई सिलाएर अनि भनेको यो आँखा अलि घाउ सुक्यो भने आँखा सुक्यो भने आँखा गयो, आँखा देख्दै देख्दैन अब, अनि चाहिँ आर्टिफिसियल यसमा हाल्न मिल्छ, अनि यो आँखाले देख्दैन चाहिँ देख्दैन।
जस्तो अब तपाईँको घटना घटिसके पछाडि तपाईँले चाहिँ 2080 12/15मा मुद्दा दायर गर्नुभयो होइन? कुटपिट अङ्गभङ्गको मुद्दा अदालतमा गयो अनि अदालतले फैसला गर्यो, त्यो तपाईँको पक्षमा फैसला भएन होइन? अनि त्यसमा तपाईँको आपत्ति कहाँ हो त?
भएको छैन। आपत्ति यही हो चाहिँ यही मिसिलमा देखाएर छ कि 3 लाख पीडितलाई दिइसकेको छ, हामीले 5 रुपियाँ पनि अहिलेसम्म पाएको छैन।
हजुर,
अनि केही पनि उहाँले भन्नुभएछ कि 3 लाख मैले दिइसकेँ, मैले सरकारी वकिललाई भनेको खोइ हामीहरूलाई 5 रुपियाँ पनि दिएछ। अनि त सरकारी वकिलले भन्छ कि हामीलाई कागज हेराएर छ कि 3 लाख पीडितलाई दिइसकेको छु, अनि हामीहरू चाहिँ अब 1 लाख अदालतले क्षतिपूर्ति दिन्छ, अनि उपचार पनि आफै 1 लाख रुपियाँ आफ्नै कर्जा लिएर खर्च गरेको छु उपचारमा, उपचार पनि गराएको छैन। अनि
जस्तो यो मुद्दा फैसला भयो नि, यो कसरी चाहिँ उसको पक्षमा फैसला भयो होला त?
अब उमेर कम गरेर अनि के पैसा खुवाएर
के कारण? उमेर कम गराएर चाहिँ त्यहाँ अदालतमा कागज पेश गर्यो अनि ऊ त्यो निजलाई चाहिँ नाबालक बनाएर चाहिँ फैसला उसको पक्षमा गर्यो भन्ने तपाईँको शङ्का हो?
हजुर। अनि त्यो भयो उमर अलि 13 वर्षको भयो भने अनि 13 वर्षमा बिहा पनि गराएको छ गाउँको मान्छेले सबै मिलेर। अनि मिलेजुलेर अनि उसैको पक्षमा गाउँको मान्छेले भन्छ अनि पैसा खुवाइदिएछ गाउँको मान्छेलाई, यहीँ मस्जिदमा अनि दिएको छ। कोही कोहीको कानले सुनेको मुखले मस्जिदमा अनि सबै गाउँको मान्छे मेरै पक्षमा हुन्छ। अनि 2 लाख रुपियाँ मस्जिदमा पनि दिएछ। अनि 3 लाख रुपियाँ कहाँ।
तपाईँको विपक्षी पैसावाला हो?
अलि पैसैवाला भन्नु न, पैसावाला हो।
पैसावाला।
अनि
दर्शकबिन, यो घटनाको यसरी रिपोर्टिङ गर्दै गर्दा हामीले चाहिँ के यहाँ देखिरहेका छौँ भन्दाखेरि एउटा भनाइ छ, ठुलालाई चैन र सानालाई ऐन। अब हेर्नुहोस्, यो मिसिलले आफैमा एउटा के स्पष्ट पार्छ भन्दाखेरि मिसिलले बताइरहेको छ निज उहाँको विपक्षी 13 वर्षका मात्रै हुन्, निजको बिहे भइसकेको छ। अब यहाँहरूले आफै पनि आकलन गर्नुहोस्, 13 वर्ष, 2 वर्ष अगाडि उहाँको 13 वर्ष मात्रै थियो अनि 2 वर्ष पछाडि उहाँको 20 वर्ष पुगेर उहाँको बिहे कसरी भएको होला त? यो शङ्काको विषय हो कि होइन? आफ्नो पक्षमा फैसलासम्म ल्याउनको निमित्त यहाँ सिधै के स्पष्ट पार्छ भन्दाखेरि यो मिसिलले फर्जीपूर्ण तरिकाले उहाँको निज विपक्षीको चाहिँ उमेर घटाइयो, जन्मदर्तामा उमेर घटाइयो। दर्शकबिन, त्यसै गरी निज पीडितको अङ्कल हुनुहुन्छ, उहाँसँग पनि म केही छोटो जानकारी लिन चाहन्छु। यी झगडा जे भेल है, केना केना भेल रहे?
ओहने बतेलक है ना अगाड़ी ओकरा भाई से कुछ ओहने झंडा फंडा भेल रही छौड़ा सबमे, तऽ ओ अपने ना जाकऽ अपना भाईके भेजलकै कि सालाके ओहने अंग भंग कऽ के लाब नहि करी।
जी जी।
ओ ले गेलै चौरीमे, तऽ वएह बैरके गाछी रहै, राटाके पैना रहै, ओहिमे से खोँच खाँच कऽ के आँखे बहा देलकै।
आँखि बहा देलकै।
हँ,
जे ई फैसला जे अखिन मतलब मिसिलमे देखा रहल है स्पष्ट, जे अपने के जे विपक्षी है, जे लड़का हिनकर आँख फोड़ले रहे, ओकर उमेर मिसिलमे देखा रहल है 13 बरिस, मुदा ओकर बियाह भऽ चुकल है, बच्चा होइके कंडीशनमे है, ओकर बियाहो भऽ गेलै।
13 दिन बियाह, हँ, बियाहो भए गेलै।
तऽ ई तऽ एकदम स्पष्ट पारि रहल है कि कतहु ने कतहु फर्जी भेलै या ओकर जन्मदर्तामे जे है से उमेर कम केले होतै।
हँ हँ,
तऽ अपने सब एहि विषयमे वार्ड अध्यक्षके पुछली कि ना पुछली?
न।
किएक तऽ जन्मदर्ता तऽ वार्डा कार्यालय से बनै छै।
हँ, तऽ ओ बात अभी ये वहाँ से ये तऽ अथी भेल, वार्ड भए गेलै एहिमे, आ यहाँके वार्ड से ओ पंचायत मोहनपुर रहलैए, तऽ ओ मोहनपुर पंचायत से बनल रहलै जलमदर्ता।
जी
तऽ इएह निकाल के ललै वहाँ से, एकर संख्या ललै ने, तऽ कते रहै?
जी। हाँ हाँ।
15 बरसके, 16 बरस, 16 बरसके जलमदर्ता रहै।
जी।
आ यहाँ ई देखल कि 13 बरिसके, तब एकर संख्या लगलै, तब जाकऽ ओ जलमदर्ता ला कऽ यहाँ पेश कलकै।
13 बरिसके। हाँ हाँ। ओ जन्मदर्ता है अपने सब जे निकालि के लौने छी से जन्मदर्ता अपने सब है।
तऽ वएह ने वएह कागज पत्र धैले रहलैए।
हाँ हाँ।
हँ, तऽ ओ
तऽ एहि विषयमे अपने लोगन मतलब वार्ड अध्यक्ष लग न गइली कि सर मतलब इतना बड़का घटना घटल है, हमर लड़का के आँख फोड़ देलक है अदालत जे है से मतलब वहाँ फर्जी कागज पेश भेलै, एहि विषयमे अपने सब बात कैली कि ना कैली वार्ड अध्यक्ष जी?
न, हम न गेली, हम तऽ कहलियै ई पेश कऽ देले है, एहि हिसाबसँ न गेली। तऽ इएह ने कैले होतै। ओ गेल रही वहाँ अदालतमे, तब केना केना कहलकै से हमरा थाह न रहै छै। हमनी तऽ खेती गृहस्थीवला आदमी रहै छी, खेती गृहस्थीमे, मगर वार्डोमे न पूछे सकल।
कागज मिलाउनुमा यहाँको वार्ड अध्यक्षको के भूमिका होला वा यहाँ आर्थिक चलखेल भएको हो कि के भएको हो त हामी यहाँका वार्ड अध्यक्षलाई पनि प्रतिक्रिया लिनेछौँ।
हेलो,
अध्यक्षजी नमस्कार।
नमस्कार।
हजुर, सर्लाहीको चन्द्रपुर गाउँपालिका वार्ड नम्बर 4 को अध्यक्ष राजीव सिंहजी हुनुहुन्छ।
हजुर हजुर
सर, अन the camera म हजुरसँग कुरा गरिरहेको छु।
हजुर, भन्नुहोस्।
म तराई मधेस खबरको संवाददाता विवेक परियार बोलिरहेको छु सर, सिराबाट।
हजुर भन्नुहोस् सर।
सर, हजुरको वाडामा 2 वर्ष पहिले एउटा त्यो घटना घटेको छ,
के घटना सर?
त्यो आँखा फुटाइएको घटना हजुरलाई थाहा छ सर? जानकारी छ
जानकारी त छ सर, तर विस्तृतमा हजुर त मलाई त्यति जानकारी छैन, हल्का फल्का जानकारी छ सर।
सर? यो घटनामा हजुर, अब त्यस घटनामा हामीले पीडित पक्षले हामीलाई के भन्नुभएको छ भन्दाखेरि त्यो घटना अब तपाईँको अदालतमा दायर गरियो कुटपिट तथा अङ्गभङ्ग सम्बन्धी, अनि पछिल्लो समयमा त्यो घटनाको जब फैसला आयो नि, अनि त्यो पीडित पक्षको मन उसमा हकमा नआएर चाहिँ पीडकको हकमा आएछ, उहाँको विपक्षीको।
हजुर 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 हजुर।
अनि यसमा उहाँहरूले दाबी के गरिरहनु भएको छ भन्दाखेरि सर, अब वाडाबाटै चाहिँ उहाँको उमेर कम गराएर जन्मदर्ता निकालियो र त्यो जन्मदर्ता पेश गरियो भन्ने खालको अब उहाँहरूको आरोप रहेको छ। अब त्यसै विषयमा हजुरलाई मैले जोडेँ सर।
ए, त्यो जन्म दर्ता त्यो उमेर कम गराएर निकाल्यो सर, त्यस्तो रिपोर्ट छ?
हजुर।
ए, त्यो त सर अब खोइ त्यो त अब सचिव साहबले सर त्यो गर्नुभयो होला। त्यो त मलाई जन्म दर्ताको बारेमा किनभने पञ्जीकरण काम त सचिव साहबले गर्नुहुन्छ।
त्यो मुद्दा सर 2080, म एकैछिन हजुरलाई जानकारी गराइदिएँ है।
हजुर।
यो मुद्दाको वादी हुनुहुन्छ जिल्ला सर्लाही चन्द्रनगर गाउँपालिका वाडा नम्बर 4 बस्ने नुर मोहम्मद मियाको श्रीमती वर्ष 58 की रोशनी खातुनको जाहेरी रहेको छ नेपाल सरकारको।
हजुर।
अनि यसको मिसिल हेर्दाखेरि सर, यो दायर भएको मुद्दा तपाईँको 2080 12 15मा दायर गरिएको हो।
हजुर। हजुर सर।
अनि यो मिसिले हेर्दाखेरि सर, यो 2 वर्ष अगाडि चाहिँ जो निज उहाँको विपक्षी हुनुहुन्छ उहाँको सङ्केतिक नाम चाहिँ यसरी जोडिएको छ, वर्ष 13 को कानुनको विवादमा परेका सङ्केत नाम 22 ईश्वरपुर 2080 81 यम हो।
हजुर हजुर, भन्नु सर।
यो कोड नामले जाहेरवालाको छोरा वर्ष 8 को मोहम्मद शाह हुसेनको बायाँ आँखामा रहरीको सुकेको ढाडले तिखो भागले घोची आँखा थोरै दृष्टिविहीन बनाएको भन्ने बेहोरा यो घटनास्थल मुचुल्काले बताइरहेको छ सर।
हजुर हजुर।
अनि यसमा सर अब
मुचुल्कामा त मुचुल्कामा त सर साइन गरे होला नि सर मान्छेहरूले।
यो मुचुल्काले बताएको हो सर। अब यसो हेर्दाखेरि यो मिसिलमा चाहिँ उहाँको उमेर 2 वर्ष अगाडि 13 वर्ष मात्र यहाँ लेखिएको छ।
हजुर सर। यसो सर, यसो सुन्नुहोस् न सर, मुचुल्कामा त यस्तो हुन्छ सर, अब के हुन्छ भने जहाँ पनि पक्ष विपक्ष त भइहाल्छ होइन सर।
हजुर हजुर हजुर।
अब हजुरले एकचोटि आएर स्पोटमै त्यहाँ आएर जुन त्यो बस्ती छ, मुस्लिम बस्ती छ, हजुरले कमसेकम एक दिन आएर त्यो मुस्लिम बस्तीमै आएर एकचोटि हजुरले कुरो गरिदिँदा अलि त्यहाँबाट आउँथ्यो कि कुरो सर।
सर हिजै हामी गएका थियौँ है, हिजो हामी गएर त्यहाँ हामीले स्थलगत पीडितको कुरा लिएर आएछौँ।
हजुर हजुर।
अनि त्यही सर, अब यहाँ शङ्काको विषय कहाँ बन्यो भन्दाखेरि अब निजको चाहिँ उमेर कम भएको हुनाले चाहिँ निजको पक्षमा फैसला गयो विपक्षीको हकमा।
हजुर। हजुर।
तर मिसिल हेर्दाखेरि 2 वर्ष अगाडि उहाँको 13 वर्ष हो भनेर मात्रै यहाँ मिसिलले बयान गरिरहेको छ।
हजुर।
अनि उहाँको बिहे भइसकेको पनि अवस्था छ सर।
त्यो त सर मिसिलमा के हुन्छ भने सर त्यो त यसो सर, त्यो मिसिलको जुन कुरो हजुरले गरिराख्नुभयो त्यो त हजुरले त्यो त अन्दाजीको भरमा केही लेखाएछ कि के छ?
त्यही त सर, यो अदालतमा दायर भयो।
हुन्छ नि त्यो एक्ज्याक्टली तपाईँको हजुरको जन्ममिति उहाँलाई थाहा नभएर पनि हुनसक्छ होला।
त्यही त सर, अब हाल हेर्दाखेरि उहाँको विपक्षीको बिहे पनि भइसकेको छ।
हजुर, त्यो बिहे भएछ कि छैन सर त्यो त मलाई थाहा छैन।
अनि तपाईँको कार्यालयबाट त्यस्तो कुनै चिज भएको हो सर, उमेर कम वा बढी गरेर थपघट गरेर चाहिँ जन्मदर्ता दिएको?
यस्तो छ सर, अब हेर्नुहोस् न सर, अब मान्छे त धेरै आउँछन् होइन सर कार्यालयमा। अब हामीलाई त त्यति सर अब को मान्छे आयो को मान्छे गयो त्यति त्यो कागज हेरेपछि नै सर थाहा हुन्छ सर।
ए हुन्छ सर, हस् हस्।
ल हस् सर।